भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्य कार्यक्रम सगरमाथा टेलिभिजनमा स्वागत छ। नेपालको पहिलो न्युज च्यानल तपाईहरुको तेस्रो आँखा सगरमाथाबाट हामीले कालो सूर्य कार्यक्रम प्रत्येक शुक्रबार 3:30 बजेदेखि 4 बजेसम्म हामी प्रसारण गर्छौँ, जो प्रत्यक्ष प्रसारण हो र तपाईहरुले यसमा हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ र हामी त्यसको जवाब पनि दिन्छौँ। यो प्रत्यक्ष प्रसारण प्रत्येक शुक्रबार 3:30 बजेदेखि हामी प्रसारण गर्दै आएका छौँ र तपाईहरुको सहयोग र साथको हामीलाई खाँचो छ र मलाई विश्वास छ हामीले तपाईलाई सही किसिमको बाटो निर्देश गर्छौँ, अन्यायलाई न्याय दिने काम गर्छौँ र जुनसुकै समस्या परे पनि तपाईको समस्या समाधान गर्ने बाटोतर्फ पनि हामीले लागि परेका छौँ। र खास गरिकन यो हाम्रो कार्यक्रम भ्रष्टाचारसँग सम्बन्धित हो र भ्रष्टाचार कहाँ के कस्तो भएको छ त्यो बारेमा हामीलाई जानकारी भयो भने अझ हामीलाई त्यो भ्रष्टाचारका कामहरूलाई समावेश गर्न हामीलाई सजिलो पर्छ र हामीलाई जे जति जानकारी छ त्यो कुरा पनि हामीले क्रमशः बोल्दै गएका छौँ र भन्दै गएका छौँ। र तपाईँहरूलाई कुनै कुरो हामीसँग सोध्नु पर्यो भने हाम्रो स्क्रिनमा हाम्रो टेलिफोन नम्बर डिस्प्ले भएको छ, त्यो डिस्प्ले भएको टेलिफोनमा सम्पर्क राख्न सक्नुहुन्छ। त्यो टेलिफोन नम्बर हो, म एकचोटि बताइदिउँ, 570 52 61 र अर्को टेलिफोन नम्बर छ 561 62 68। अर्थात् तपाईँले मोबाइलबाट गर्नुपर्यो भने 015705261 गर्नुपर्छ। त्यसै गरिकन 015706268 गर्नुभयो भने हामीसँग तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ। र खास गरिकन तपाईँहरूलाई कुनै समस्या छ र तपाईँहरूलाई गाउँमा अथवा स्थानीय रूपमा कुनै कसैले सताएका छन्, एउटा स्थानीय मतलब कुनै पदाधिकारीहरू भनौँ अथवा स्थानीय सरकारले तपाईँलाई न्याय दिएको छैन वा स्थानीय सरकारले कुनै किसिमको जग्गाहरू, गुठीका जग्गाहरू, मन्दिरका जग्गाहरू हडेपेको छ र आदि इत्यादि जोसुकै पनि मतलब भ्रष्टाचारसँग सम्बन्धित कुरो हो भने तपाईँले हामीलाई सूचना गर्न सक्नुहुन्छ। र त्यो सूचना गर्ने तरिका के छ भने पहिले त टेलिफोनबाट हामीलाई सूचना गर्ने हो, अथवा टेलिफोनबाट गर्न अप्ठ्यारो छ, लामो छ भने तपाईँले डकुमेन्ट्सहरू हामीलाई पोस्ट गरेर पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो कालो सूर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बबरमहल, काठमाडौँ, नेपाल। र त्यो ठेगानामा तपाईँले, यो ठेगानामा तपाईँले लेखेर पठाउनु हो भने हामीलाई आइपुग्छ र हामी त्यसको कार्यवाही अगाडि बढाउँछौँ। जस्तो सुकै भए पनि तपाईँलाई हामी सल्लाह दिन्छौँ वा हामी लिखित रूपमा दिन्छौँ या टेलिभिजनबाट नै हामी जवाब दिन्छौँ। र यो चाहिँ हामीले सेवा कार्यको लागि निरन्तर लागिरहेको भ्रष्टाचार विरोधी अभियान अन्तर्गतको कालो सूर्य कार्यक्रम हो, जो तपाईँहरूलाई थाहा छ। हामी जिल्ला जिल्लामा पनि, गाउँ गाउँमा पनि पुगेका छौँ र टेलिभिजन मार्फत पनि तपाईँहरूको कोठा कोठामा पुगिरहेका छौँ र आफ्नो विषय बताइरहेका छौँ। तपाईँलाई धेरै कुरो जानकारी थाहा छ कालो सूर्यको बारेमा। हामीले धेरै कामहरू गरेका छौँ, कानुनको पक्षमा अथवा अदालतको पक्षमा जुडिसियरी भर्डिक्ट्सहरू हामीले दिएका छौँ। त्यस्तै जनचेतनाको अभिवृद्धि कार्यक्रम हामी सडक सडकमा बोलेर गरिरहेका छौँ। सेमिनार आदि इत्यादि मिटिङबाट पनि यसलाई हामीले उजागर गर्ने गरेका छौँ। मूल हाम्रो विषय हो भ्रष्टाचार निवारण अथवा नियन्त्रित भ्रष्टाचार नियन्त्रित समाजको रचना। र यस अन्तर्गत हामीले अघिल्ला शुक्रबारहरूमा जस्तो 13 गते हामीले खुला मञ्चको बारेमा बोलेका थियौँ, वैशाखको 13 गते, 14 गतेको दिन सरकारले त्यो खुला मञ्चमा बनेको सटरहरूलाई भत्काइदियो। त्यसबाट केही मान्छेलाई आहत पनि पुगेकोमा हामी क्षमा चाहन्छौँ र धेरैलाई राहत पुगेको छ, किनभने खुला मञ्च अतिक्रमण गर्न मिल्दैन। त्यो खुला मञ्च अतिक्रमण गरेको अर्को एउटा बाटो पनि के छ भने त्यहाँ नगरपालिकाले भ्यू टावर बनाउनको लागि पुरानो बस पार्कलाई प्रयोग गरिदिएको छ। त्यस कारणले पनि त्यो एक वर्षभित्र सकिने कार्य अहिलेसम्म सकिएको छैन र त्यहाँ भएको मतलब के हो भने खाली ठाउँ अहिले बस पार्कले पनि प्रयोग गरिरहेको छ र अरू सामानहरू राख्ने काम पनि भएको हुनाले अलिकति खुला मञ्च खुम्चिएको छ। र त्यो कुरा पनि सरकारले विचार गरोस्, नगरपालिकाले विचार गरोस्, ठेकदारले बदमासी गर्न पाइन्न। र यद्यपि त्यो भ्यू टावर त्यति आवश्यक थिएन नेपाललाई, तर अब बन्न लागिसकेको भ्युटारलाई हामीले विरोध गरेर केही फरक पर्दैन, तैपनि चाँडो बनोस् र अब जुन किसिमको अवस्थामा मतलब के भने नेपाललाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, त्यो कार्य चाहिँ नि नगरपालिकाले गरोस् भन्ने पनि हाम्रो भनाइ हो। त्यसमा स्वच्छन्द कोही बिल्डर्स भन्नेले ठेक्का लिएको हो र स्वच्छन्दले धेरै समय लाग्यो र धेरै नै अब फेरि बढी चार्ज गर्ने होला, त्यो पनि नहोस् भन्ने पनि हाम्रो भनाइ छ। हाम्रो त्यसै गरिकन 20 गते शुक्रबार गएको 20 गते हामीले हरिसिद्धि इँटा टाइल कारखानाको 500 रोपनी जमिनको बारेमा हामीले बोलेका थियौँ, जो युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ 20 गतेको, किनभने हामीले त्यसमा विस्तृत विवरण दिएका छौँ र सरकारी जग्गा यसरी हिनामिना हुँदो रहेछ भन्ने कुराको एउटा नजिर हो। त्यस्तै गरिकन वीरगन्जको चिनी कारखानाको जमिन जितपुर र सिमराको बिचको सयौँ बिघा जमिन अहिले त्यहाँको किसानहरूले उपभोग गर्न पाएका छैनन्। त्यस कारणले र अहिले एकजना साथी फोनमा हुनुहुन्छ भन्ने कुरा मलाई सङ्केत आयो र म एकचोटि त्यो कल लिइहाल्छु, त्यसपछि फेरि म कन्टिन्यू गर्छु तपाईँहरूलाई। हस्, ल म फोनमा गएँ। हेलो हेलो
हजुर,
हेलो, को बोल्नु भएको छ?
म चितवनबाट शेरबहादुर कुँवर।
कहाँबाट?
चितवन।
चितवनबाट कोही बोल्नु भएको छ? नाम बताउनुहोस् त।
हेलो, हजुर, म दोबारा गर्छु फोनै, आवाज आएन।
तपाईँको आवाज राम्रो आइरहेको छैन, तपाईँले टेलिभिजनबाट बाहिर गएर बोल्नुहोस् राम्रो हुन्छ, या टेलिभिजन म्युट गर्नुहोस्।
हजुर, हस् हस् हस्, म बाहिर गएर बोल्छु सर।
काट्यो, म फेरि कन्टिन्यू गर्छु। हामीले त्यसपछि यो गत साता शुक्रबारको दिन हामी छायादेवी कम्प्लेक्सको बारेमा पनि बोलिरहेका थियौँ। छायादेवी कम्प्लेक्स वास्तवमा त्यो कमल पोखरी हो, पुरानो, जसमा बुद्ध मार्गीहरूको प्रत्यक्ष सम्बन्ध छ र पोखरीको जमिनलाई व्यक्तिले व्यक्तिको नाउँमा लिएर त्यहाँ ठुलो कम्प्लेक्स बनाएको छन् र त्यो कम्प्लेक्स 7 अरब रुपियाँ खर्च भइसकेको छ, लगभग कम्प्लिट भइसकेको छ, सञ्चालन हुन पनि थालिसकेको छ, तर सम्पदा मासिएको पक्का हो। र सम्पदा मासिएको बारेमा गुठीले पनि त्यसलाई छोडेको छैन र सम्पदाको बारेमा हामीले धेरै बोल्दैछौँ। फेरि टेलिफोन आयो भन्ने मैले सङ्केत पाएँ। हस्, टेलिफोन कन्ट्याक्ट गराइदिनुहोस्। हेलो,
हेलो हेलो,
भन्नुहोस् त, को हुनुहुन्छ?
म चितवनबाट शेरबहादुर कुँवर।
चितवनबाट हो, को बोल्नुभयो तपाईँ?
शेरबहादुर कुँवर।
कुँवरजी, ल भन्नुहोस्।
सर, मेरो एउटा चाहिँ मुद्दा थियो। हाम्रो मुद्दा कस्तो भने हामीले चाहिँ सट्टा भर्न पाउन पर्ने,
तपाईँको आवाज राम्रो सुनिरहेको छैन, तपाईँलाई जे छ
के गरेर कुरा राखौँ सर, अलि आवाज आएन। हेलो हेलो,
भन्नुहोस् न, के सर्वोच्चले केही मुद्दा गडबड गर्यो? फेरि काटियो, फेरि म हस्। अब त्यसपछि हामीले गत साता अथवा शुक्रबारको दिन हामीले असनको कोपुननीको सम्पदाको बारेमा नि हामीले बोलेका थियौँ। कोपुननी सम्पदा भनेको असनमा रहेको एउटा घर हो, जो 4 तल्ले घर थियो, त्यो अहिले भत्केको छ 72 सालको भूकम्पले, र त्यसलाई नगरपालिकाले कम्प्लेक्स अथवा बिजनेस कम्प्लेक्सको लागि 25 वर्षको लिजमा कसैलाई दिएको छ, एउटा माफियालाई, र त्यसको विरोधमा जनताहरू आएका थिए र त्यसमा हाम्रो पनि संलग्नता भयो र हामीले पनि यहाँबाट बोल्यौँ। शुक्रबारकै दिन थियो जब हामी कार्यक्रम यहाँ सञ्चालन गर्दैथ्यौँ, त्यहाँ उहाँ पनि कार्यक्रम भइराखेको थियो। त्यसै गरिकन हामीले बालुवाटारको बारेमा पनि हामीले बोल्यौँ। 114 रोपनी जमिन बालुवाटारको अथवा प्रधानमन्त्री निवास, प्रधान न्यायाधीशको निवासको जग्गा हिनामिना हुन खोजेको थियो। कुँवरजी भन्नुहोस् त के छ?
भएर हाम्रो यता पदमपुरमा सट्टा भर्न पाएको।
कुँवरजी चितवनबाट बोल्दै हुनुहुन्छ,
हजुर,
भन्नुहोस् न,
ए यस्तो सर, हामीले सट्टा भर्न पाउन पर्ने जग्गा रापति पारीको जग्गा यता चितवन जिल्लाको अहिले पदमपुरमा चाहिँ पाउन पर्ने कालिका नगरपालिकामा त्यो जग्गा सर सट्टा भर्न पाउने जग्गा चाहिँ हामीले चाहिँ पाइसकेको हौँ, सर्वोच्चमा हालेर मुद्दा हालेर जित्यौँ।
तपाईँको समस्या के छ कुँवरजी, भन्नुहोस् त।
अहिले आएर नगरपालिकाले यो मेरो जग्गा भनेर हामीलाई चाहिँ तपाईँहरूले पाउँदैन मेरो जग्गा भनेर दाबी गरिरहेको छ, मुद्दा हालिरहेको छ।
अब तपाईँ नगरपालिकालाई मुद्दा हाल्नु भएको रहेछ, अलिकति कुरो बुझ्यो। नगरपालिकाले तपाईँलाई मुद्दा हाले रहेछ, कुरो अझ स्पष्ट बुझिएन, त्यो कागजपत्र सबै फोटोकपी गरेर यहाँ पठाइदिनुहोस्, हामी त्यो पुरा हेरेर तपाईँलाई कानुनी सल्लाह दिन्छौँ।
प्रश्न यस्तो सर, हामी चाहिँ रापति टारीको राष्ट्रिय नुकुञ्जमा हाम्रो राष्ट्रिय नजिकको जग्गा थियो एउटा,
यहाँ हाम्रो ठेगाना हो कालो सूर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बबरमहल, काठमाडौँ, नेपाल। सक्नुहुन्छ भने तपाईँ आफै आउनुहोस्, हामीलाई भेट्नुहोस्, हामीले सक्दो चाहिँ तपाईँलाई हामी कोसिस गरेर हामी तपाईँलाई मद्दत गर्छौँ।
आउँछु। हस् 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 हस्।
हस्, धन्यवाद कुँवरजी, चितवनबाट तपाईँले बोल्नु भएकोमा। र अहिले हामी चितवनबाट कुँवरजी बोल्दै हुनुहुन्थ्यो। उहाँको जग्गाको सम्बन्धमा नगरपालिकाले उहाँलाई मुद्दा हालेको छ र त्यो बारेमा हामीले के भन्यौँ भने तपाईँले सबै कागजपत्र हामीलाई पठाइदिनु भने हामी यथोचित सल्लाह दिन्छौँ र हामी सहयोग पनि गर्छौँ उहाँलाई न्याय दिने पक्षमा। उहाँ आउनुहुन्छ या आउनुहुन्न थाहा छैन, तर नआए पनि हामीलाई कागजपत्र पठाइदिनुको लागि हामीले आफ्नो ठेगाना पनि बताएका छौँ र पठाइदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। सायद उहाँले सुन्नुभएको होला, तपाईँ पठाइदिनुहोस् कुँवरजी, हामी हेर्छौँ त्यसलाई। र हामीले गत साता यसै गरिकन बालुवाटारको बारेमा नि बोलेका थियौँ। अहिले 114 रोपनी जमिन फिर्ता गर्ने पक्षमा मन्त्री परिषदले निर्णय गर्यो, तर कसरी गर्छ त्यो थाहा छैन र छानबिन कमिटी पनि गठन भएको थियो र त्यसैले यो पनि हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब यो हप्ताको विशेष खबर के छ भने 72 लाख रुपियाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तत्कालीन आयुक्त राजनारायण पाठकले लम्बोदर नेउपाने भन्ने एउटा मेडिकल कलेज चलाउने निर्देशकसँग 78 लाख रुपियाँ घुस खाएको कुरा बाहिर सार्वजनिक भयो र उहाँले कायल पनि हुनुभयो, कबुल पनि गर्नुभयो र उहाँलाई त्यही 78 लाख बिगो र 6 वर्ष कैदको माग दाबी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग विशेष अदालतमा मुद्दा दायर गरेको छ र सँगैको जसले पैसा दिएको हो जो लम्बोदर नेउपाने उहाँ भारततर्फ फरार हुनुभएको छ भन्ने पत्रपत्रिकामा निस्केको छ। अब वास्तवमा दुवैलाई मुद्दा दायर भएको छ। एकजना हाजिर हुनुभयो जो पाठकजी हुनुहुन्थ्यो र पाठकजीले एक घन्टाभित्र 78 लाख बुझाउनु भयो अदालतमा र उहाँ छुट्नुभयो, तारिकमा उहाँ छुट्नु भएको छ र अहिले लम्बोदर नेउपाने चाहिँ नि फरार हुनुहुन्छ। तर एउटा कुरो हामीलाई के भनाइ छ भने अदालतमा परिरहेको मुद्दाबारेमा बोल्न त मिल्दैन, तर प्रष्ट रूपमा हामीले के भन्नुपर्छ टिका टिप्पणी गर्न पाइन्छ। अख्तियारले यो मुद्दा बनाउँदा राम्रो गरी मुद्दा बनाउनु पर्थ्यो, यो होचपोचमा मुद्दा बनाइयो र 78 लाखको मात्रै क्लेम गरेर जानु ठिक थिएन। योभन्दा बढी पनि राजनारायणको बारेमा अकुत सम्पत्ति कमाएको बारेमा छानबिन गरेर अनुसन्धान गरेर उनले करोडौँ रुपियाँ मतलब के भने जो राखेको छन् त्यसका विरुद्धमा पनि अख्तियारले छानबिन गर्न सक्थ्यो, तर अख्तियारले यसमा निच मार्यो र मात्रै 18 लाख जो चाहिँ नि उहाँले अहिले पूर्ति पनि गर्नुभएको छ र उहाँ अहिले तारिकमा हुनुहुन्छ पाठकजी। तर लाजमर्दो कुरा के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने भ्रष्टाचार निवारण गर्न राखिएको कार्यालयको आयुक्त, कर्मचारी पनि होइन, आयुक्त पदाधिकारी, उहाँ आफैले घुस खाएको र घुस खाएको कुरा उहाँले स्वीकार गरेको अवस्था छ। यति नराम्रो हुनु भनेको नेपालको लागि साह्रै नराम्रो अवस्था हो। जसलाई कारबाहीको लागि न्यायाधीश बनाइयो त्यही नै मतलब के भने चोरी गरेर राष्ट्रको लाई बदनाम गराउने काम गर्ने, यस्तालाई त डबल सजाय हुनुपर्छ। र उनलाई त वास्तवमा भनौँ भने उनका भाइ भतिजाको नाममा कति जग्गा जमिन अकुत सम्पत्ति कमाइएको छ, यता 20 वर्ष 15 वर्ष यता जो सबै चाहिँ राष्ट्रियकरण हुनुपर्छ। हाम्रो भनाइ त त्यो थियो, तर त्यो भएन। बडो हल्कासँगले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गर्यो, त्यसमा हामीलाई दुःख लागेको छ। वास्तवमा यो गर्नु नहुने थियो। र अर्को एउटा समाचार के पनि आएको छ भने कर्णाली अञ्चलका प्रदेशका मन्त्रीले, कृषि मन्त्रीले कृषिमा आएको आयोजनाका 7वटा 8वटा आयोजनाको रकमलाई रकमान्तर गरेर 3 करोड 40 लाखको 7वटा गाडी किन्ने निर्णय गरे। हेर्नुहोस्, अब त्यो गाडीले केही फाइदा दिँदैन, किनभने जुन दिन गाडी किन्यो त्यो दिन ड्राइभर चाहियो, अनि पेट्रोल चाहियो, मोबिल चाहियो, खर्चै खर्च सेवा छैन। अब त्यो कर्णाली अञ्चलमा कति ठाउँ जानु छ र?
र त्यत्रो गाडीको आवश्यकता, र फेरि गाडीकै आवश्यकता भए एक वर्ष कुरेर फेरि अर्को बजेट लिएर गरिदिएको हुन्थ्यो। तर कृषिमा चाहिँ नि मतलब के भनेदेखि सँग सम्बन्धित रकम जसले कृषि केन्द्र खोल्ने, अनुसन्धान केन्द्र खोल्ने वा कृषि बिउ बिजन बाँड्ने र भण्डारण गर्ने आदि त 7वटा आयोजनाको पैसा एकै खेप रकमान्तर गरेर गाडी किन्ने निर्णय भयो। हेर्नुहोस् त, त्यस्तो पनि हुन्छ। अब यही फेरि चालु आर्थिक वर्षमा 4वटा गाडी किनिसकेको छ त्यो प्रदेशले, 4वटा गाडी किनिसकेको छ र फेरि कृषिको चाहिँ पैसा बाँचेर किन चाहिँ किन्न पर्यो, यो हाम्रो प्रश्न हो र जवाफ हामीलाई दिनु पर्यो वा जनतालाई दिनु पर्यो। जनताले पनि बोल्नु पर्यो, यसरी मनपर्दो रकमान्तर गर्न पाइन्न। अब यहाँ त केन्द्रदेखि नै रकमान्तर गरेर यस्तो भाँड भैलो भएको हुनाले प्रदेशले गर्नु स्वाभाविक हो। यो घुस खाने र घुस दिने भन्ने एउटा भ्रष्टाचार भयो भने यो अर्को एउटा भ्रष्टाचार हो जसमा गाडीका कम्पनीहरूले गाडी किने बापत दिने कमिसन बेग्लै र त्यो मतलब के भने गाडी किनिसकेपछि गाडीमा हुने खर्चलाई हिसाब नगरी पदाधिकारीले गाडी किन्नु राम्रो थिएन। यो अनुत्पादक खर्च हो वास्तवमा गाडी। त्यही 3 करोडको चाहिँ मेसिन ल्याएर हाइड्रो पावर खोलिदिएको भए 3वटा साना हाइड्रो पावरहरू चल्थे, 8, 10, 25 गाउँ झिलिमिली हुन्थ्यो बत्तीले। र होइन भने कमसेकम 3वटा 1-1 करोडको लगानीमा 3टा उद्योग खोलिदिएको भए कमसेकम 10-10 परिवार, 20-20 परिवार त्यहाँबाट पालिन्थे जीवनभर र किन्नुपर्ने कुरा किन्नु पर्दैन थियो, उत्पादन हुन्थ्यो आफ्नै गाउँमा। अब यतापट्टि नहेरेर यो खर्चपट्टि मात्रै जाने यो प्रवृत्ति छ, यो चाहिँ ठिक भएन। फेरि त्यसमा पनि कृषि प्रधान देशमा कृषिको पैसालाई खर्च गरेर गाडी किन्ने पदाधिकारी कहाँसम्मका बुद्धिमान हुन् त्यो चाहिँ आफैले विचार गर्नुपर्ने कुरा हो। यस्तो किसिमको अवस्था भइरहनु हाम्रो लागि राम्रो होइन वास्तवमा। र त्यसैले हामीले यसलाई टिप्पणीको रूपमा हामीले लियौँ, कर्णाली प्रदेशको कृषि कार्यक्रमको पैसा यसरी खर्च गर्न नहुने थियो भयो, जसमा हामीले विरोध जनायौँ। र यसबारेमा अब कृषि विभागले के भन्छन्, कृषि मन्त्रालयको के प्रतिक्रिया छ, कृषि मन्त्री केन्द्रीय कृषि मन्त्रीको के भनाइ छ र स्थानीय कृषि मन्त्रीले त रकमान्तर गरेर गाडी किन्ने भइसके। यसमा अर्थ मन्त्रालयले के भन्छ, महालेखा परीक्षकले के भन्छ, यो त पछि सुन्ने कुरा छँदैछ। त्यसैले यो कुराहरूलाई बडो विचार गरेर गर्नुपर्ने, यो भ्रष्टाचारसँग सम्बन्धित भएको हुनाले हामीले नबोली नहुने भएर मात्रै हामीले बोलेका हौँ। अब यो हेर्नुहोस्, भूकम्प गएको अहिले 4 वर्ष हो। 2072 सालको वैशाख 12 गते र 29 गते महाभूकम्पबाट कैयौँ ज्यान धनको नोक्सान भयो, 8 लाख मान्छे एफेक्टेड भए, कैयौँ चाहिँ घरहरू भत्के र आजसम्म पनि त्यो घर सरकारले बनाउन सकेको छैन। किन बनाउन सकेन? अब त्यो त सरकारले जवाब देला। पैसा छैन भनौँ भने यहाँ विदेश भ्रमण गर्न करोडौँ करोड खर्च गर्ने पैसा छ, रकमान्तर गरेर चाहिँ आफ्नो मान्छेलाई पोस्ने पैसा छ, अनि त्यसपछि गाडी किन्ने पैसा छ, विदेश सैर गर्ने पैसा छ, तर भूकम्प पीडितको लागि जस्ता किन्ने पैसा छैन। र आज 4 वर्षदेखि 4वटा वर्षा बितिसक्यो। हेर्नुहोस्, लाखौँ मान्छे अहिले घरविहीन भएर अझ पनि बसेका छन् छाप्रोमा। त्यो छाप्रोमा बस्दा चिसो लाग्छ, निमोनिया हुन्छ, मृत्यु भइरहेका छ, त्यसको लेखा सरकारसँग छैन। कति वृद्धहरू खान नपाएर, औषधि खान नपाएर, खाना खान नपाएर मरे। कतिलाई प्राकृतिक चाहिँ मतलब प्रकोपले चाहिँ सतायो, किनभने चिसोमा बस्न गाह्रो हुन्छ, जस्ताको छाना त्यसमा पनि शीत आउँछ। र यस्ता किसिमका कुराहरूलाई सरकार ध्यान नदिने अनि सरकार के गर्ने भने सर्फेसियल उसमा खर्च गर्ने र अनेक किसिमका रकमान्तर गरेर आफ्ना कार्यकर्तालाई पोस्ने र सरकारी कोष मास्ने काम गरिरहेको छ। यसको हामी घोर विरोध गर्छौँ र यो किसिमको कार्य रोकियोस् भन्ने पनि हाम्रो भनाइ हो। र कालो सूर्य कार्यक्रमले सधैँ तपाईँको पक्षमा, जनताको पक्षमा र मुलुकको पक्षमा बोल्ने गरेको छ। र तपाईँलाई कुनै पनि समस्या छ भने हामीलाई तपाईँले यसमा पठाउन सक्नुहुन्छ र हाम्रो इमेलमा पनि हामीलाई सूचना गर्न सक्नुहुन्छ।
इमेलको ठेगाना हो। मेरो आफ्नै पर्सनल इमेल म दिन्छु, bharat.jangam@gmail.com। सजिलो छ, भरत जङ्गमको गुगलमा गएर भरत जङ्गमको साइटमा हेर्नुहोस्, त्यहाँ हाम्रो इमेल एड्रेस छ। होइन भने पनि एन्टी करप्सन मुभमेन्ट भनेर तपाईँ गुगलमा जानुहुन्छ भने पनि त्यहाँ वेबसाइट आउँछ तपाईँका, एन्टी करप्सन मुभमेन्ट नेपाल भनेपछि त्यहाँ तपाईँले कन्ट्याक्ट एड्रेसहरू, टेलिफोनहरू आदि इत्यादि आउँछ र बिस्तारै तपाईँ हामीसँग कन्ट्याक्टमा रहनुहोस्, हामी तपाईँको सेवामा उपस्थित छौँ। र हाम्रो यो कार्यक्रम प्रत्येक शुक्रबार 3:30 देखि 4 सम्म रहन्छ र हामीले विभिन्न विषयको विषयमा आज बोल्दै गयौँ र यसको बारेमा तपाईँहरूको राय के छ, तपाईँको सहयोग, सुझाव र सल्लाहको पनि हामी अपेक्षा गर्छौँ। अब हामीले यसभन्दा अघि बोलेका धेरै समस्याहरू तपाईँहरूको अगाडि हामीले राखेका छौँ र त्यसको बारेमा तपाईँलाई कस्तो के मतलब प्रतिक्रिया भयो त्यो पनि हामीलाई दिनुहोस् भन्ने हामीलाई भनाइ छ। अहिले यो साता मात्र हामीले पत्र पत्रिकामा के पढेका छौँ भने सरकारी जग्गा, धेरै सरकारी जग्गा व्यक्तिले आफ्नो नाउँमा परिवर्तित गर्दैछन्। दाङको स्वर्गद्वारीको जग्गा, जनकपुरको जनकपुर जानकीको गुठीको जग्गा र त्यसै गरिकन पोखराको सार्वजनिक सेती बगरको जग्गा आदि इत्यादि व्यक्तिहरूले नामसारी गरिसके, लाल पूर्जा बनाइसके, जबकि त्यो लाल पूर्जा त दूर दराजको कुरा भयो। यहाँ त बालुवाटार प्रधानमन्त्रीको निवासकै जग्गा पनि लाल पूर्जा बनेको हामीले प्रचार गरिसक्यौँ र अहिले त्यसमा छानबिन हुँदैछ र वास्तवमा भूमाफियाले सर्वत्र अहिले आफ्नो जाल फिजाएको छ र भूमाफियाले लिने गरेको छ। यसमा खास गरिकन अलिकति सरकारी कमजोरी अथवा सरकार पक्षको कमजोरी के पनि देखियो भने ऐन कानुनको कमजोरी देखियो। जस्तो लिजमा दिने व्यवस्था छ त्यो एकदम नराम्रो व्यवस्था हो। जस्तो अहिले तारागाउँ रेसिडेन्सीको पनि तपाईँको त्यो लिजमा 150 रोपनी जमिन त लिजमा दिएको छ। अब त्यो लिजमा यत्रो मतलब के भने मुटुको जमिन, काठमाडौँको सेन्टरको जमिन, बौद्धनाथको नजिकको जमिन, त्यत्रो जमिन चाहिँ नि लिजमा दिएर कति पैसा आउँछ भने लाख रुपियाँ आउँछ, प्रत्येक रोपनी 1 लाख 2 लाख रुपियाँ होला। र यसरी लिजमा दिने व्यवस्थाले पनि भूमाफियालाई सरल गरेको छ भूमि कब्जा गर्नको लागि। र तारागाउँ रेसिडेन्सीको बारेमा नि हामीले भनिसकेका छौँ, 120 रोपनी जग्गा 2026 सालमा महिला विकासको लागि लिएको जमिन बिस्तारै तारागाउँ विकास समिति स्थापित हुँदै अहिले राधेश्याम सर्राफ र अरुण सर्राफ जस्ता माफियाको हातमा त्यो हयात होटल परेको छ अथवा तारागाउँ रेसिडेन्सी होटल। र त्यसको बारेमा हामीले धेरैचोटि बोलिसक्यौँ, तैपनि हामीले के सम्झाउन चाहेको भने यस्ता साना साना भ्रष्टाचारका मात्र होइन, यो त ठुला ठुला भ्रष्टाचार, अरबौँ रुपियाँको भ्रष्टाचार, देशै खाने भ्रष्टाचार भइरहेका छन्, जो आज हामीले क्रमशः भन्दै गयौँ। छाया कम्प्लेक्स, छायादेवी कम्प्लेक्स, बालुवाटार जग्गा प्रकरण, त्यसै गरिकन असनको कोथुनी घरको बिजनेस कम्प्लेक्स बनाउने प्रकरण र खुला मञ्चको प्रकरण, त्यसै गरी हरसिद्धि टाल कारखानाको प्रकरण, त्यसै गरी वीरगञ्ज चिनी कारखानाका किसानहरूको जग्गाको कुरा र यस्ता किसिमका कुराहरूले हामीलाई बडो सोच्दाखेरि पनि फिल हुन्छ, दुःख लाग्छ। कसलाई गएर सुनाउने, कसलाई गएर भन्ने, उजुरी गर्ने कहाँ, अत्याचार भयो भनेर उजुरी गर्ने कहाँ, जहाँ उजुरी गर्न जाने हो तिनीहरूले नै मतलब के यसलाई आफ्नो कमाउने भाँडो बनाइराखेका छन्। त्यसैले उजुरी गर्ने ठाउँ पनि छैन हामीसँग र कहीँ गएर भन्ने ठाउँ पनि छैन। तैपनि हामीले आफ्नो धर्मलाई छोडेका छैनौँ। हामी भ्रष्टाचारका विरुद्धमा निरन्तर लागिरहेका छौँ र लाग्नेछौँ र तपाईँहरूको हरेक समस्याको समाधान पनि गर्नेछौँ भन्ने मतलब हामी आफ्नो वचन दिन्छौँ। र हाम्रो कार्यक्रम तपाईँलाई मैले बताएँ, प्रत्येक शुक्रबार 3:30 बजेदेखि 4 बजेसम्म हुन्छ र यसभित्र लाइभ कार्यक्रम हुने, प्रत्यक्ष प्रसारण हुने भएको हुनाले तपाईँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। आज टेलिफोन कन्ट्याक्ट राम्रो भएन, प्राविधिक कारणले गर्दा राम्रो सुन्न पनि सकिएन। चितवनबाट एकजना कुँवरजीले टेलिफोन गर्नुभएको थियो र उहाँलाई हामीले कागजपत्र पठाउनुको लागि पनि हामीले भनेका छौँ र उहाँले कागजपत्र पठाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र अहिले समयले पनि हामीलाई सङ्केत गरेको छ कि समय सकिन आँट्यो भन्ने कुरामा हामी अब बिस्तारै तपाईँबाट बिदा हुन चाहन्छौँ। र अन्तमा तपाईँलाई बताउँ कि कालो सूर्य कार्यक्रम सगरमाथा टेलिभिजनको यो पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखामा प्रत्येक शुक्रबार 3:30 बजेदेखि 4 बजेसम्म तपाईँको साथमा रहन्छौँ र त्यसपछि हामी फेरि युट्युबमा जान्छौँ र युट्युबमा नि तपाईँले पछिसम्म पनि यसलाई हेर्न सक्नुहुन्छ, रेकर्ड राख्न सक्नुहुन्छ। आज ज्येष्ठ 3 गते शुक्रबारको यो कार्यक्रम हो, जसमा तपाईँले युट्युबमा गएर यो ज्येष्ठ 3 गते भनेर टाइप गरेर तपाईँ खोज्न सक्नुहुन्छ र त्यसमा प्रमाणका लागि हाम्रा कुराहरू त्यहाँ हुन्छन् र तपाईँ त्यसमा अनुसन्धानको लागि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। र आज समयले पनि हामीलाई बिदा दिएको छ। पछि फेरि यस्तै किसिमको विषय लिएर हामी शुक्रबारको दिन उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा